दुई दिदि बहिनीको कथा। एका देशको एउटा गाउँमा एकजना दाजु र तिनका दुईजना दिदीबहिनीहरू थिए। उनीहरूको आमाबुबा सानैमा मरेका हुनाले ती दुईजना दिदीबहिनीलाई दाजुले नै जेनतेन गरेर हुर्काएका थिए। त्यसैबीच दाजुको विवाह त्यही गाउँकी एउटी केटीसँग भयो। भाउजू निकै असल थिइन्। दाजुको विवाह भएपछि उनीहरूको आर्थिक स्थिति पनि बिस्तारै राम्रो हुँदै गयो। भाउजूले पनि आफ्ना दुवै नन्दलाई साह्रै माया गर्थिन्। ती दुई टुहुरा दिदीबहिनीलाई आफ्नो आमा नै पाए जस्तो भयो। ती दिदीबहिनीमध्ये जेठी दिदी अलि घमण्डी र जालसाजी गर्ने स्वभावकी थिइन् भने कान्छी बहिनी भने साह्रै इमान्दार, शान्त स्वभावकी र सहयोगी थिइन्। समयसँगै दुवै दिदीबहिनीहरू जवान भए। उनीहरू साह्रै सुन्दर पनि भए। त्यसपछि दाजुले सोच्यो, अब छोरीचेलीलाई सधैँ माइतीमा राख्नु हुँदैन, विवाह गरिदिनुपर्छ। उनले आफ्नी श्रीमतीलाई भने, अब हाम्रो बहिनीहरू विवाह गर्ने उमेरका भए, असल केटा खोजेर विवाह गरिदिनुपर्छ। श्रीमतीले पनि सहमति जनाइन्। केटा खोज्ने क्रममा जेठी दिदीलाई गाउँकै एकजना अलि धनी केटाले मन परायो। त्यसपछि उनको विवाह त्यही केटासँग भयो। दिदी त आफै सुन्दर भएको घमण्ड थियो, त्यसमा पनि धनी श्रीमान पाएपछि उनको खुट्टा भुइँमा थिएन। उता कान्छी बहिनीलाई पनि गाउँकै एकजना गरिब केटाले साह्रै मन पराउँथ्यो, तर आफू गरिब भएकाले उसले केही भन्न सकेको थिएन। पछि विवाहको कुरा चल्न छालेपछि उसले हिम्मत गरेर आफ्नो मनको कुरा बहिनीलाई भन्यो। बहिनीले पनि आफूले उसलाई मन पराउने कुरा बताइन्। त्यसपछि दुवैजना दाजुसँग विवाह गरिदिन आग्रह गर्न गए। तर दाजुले केटा गरिब भएको र बहिनीले दुःख पाउने भन्दै अस्वीकार गरे। त्यसपछि उनीहरू भागेर विवाह गरे। जेठी दिदी धनी परिवारमा थिइन्। घरमा गाई, भैँसी, घोडा, अन्नपत्त र धन सम्पत्ति प्रशस्तै थियो। तर कान्छी बहिनी गरिब घरमा थिइन्, दुःख गरेर जीवन चलाइरहेकी थिइन्। बिहान खाए बेलुका के खाने, बेलुका खाए भोलि के खाने भन्ने अवस्था थियो। यसरी दिन बितिरहेका थिए। एक दिन बहिनी घाँस काट्न डाँडामा गइन्। त्यही बेला उनले बाजा बजेको आवाज सुनिन्। तल हेर्दा आफ्नै माइती घरमा बाजा बजिरहेको देखिन्। उनले बुझिन्, भाउजूले बच्चा जन्माउनु भएको छ।
उनी दिदीको घर गइन् र भनिन्, दिदी, भाउजूले बच्चा पाउनु भएको जस्तो छ, अब हामी जानुपर्छ। दिदी पनि खुसी भइन्, किनभने दाजुको पहिलेका बच्चाहरू जन्मिएपछि मर्ने गर्थे। तीनवटा बच्चा गुमाइसकेका थिए। दिदीले भनिन्, अब हामी माइती जानुपर्छ, कोसेली तयार गर। बहिनीले भनिन्, तपाईँ धनी हुनुहुन्छ, म गरिब, म के लिएर जाउँ? तर दिदीले ध्यान दिइनन् र केही व्यवस्था गर्न भनिन्। दिदीले धेरै राम्रो कोसेली तयार गरिन्, मिठा खानेकुरा र राम्रा लुगा। बहिनी भने छरछिमेकबाट मागेर सामान जुटाउन थालिन्। भोलिपल्ट बिहान दिदी बहिनीको घर आइन्। बहिनीले भनिन्, मलाई अलि ढिलो हुन्छ, तपाईँ जानुहोस्, बाटोमा चिन्ह राखिदिनुहोस्। दिदीले मानेर हिँडिन्। बाटोमा दोबाटो आएपछि दिदीले जानाजानी गलत बाटो, जङ्गल जाने बाटोमा चिन्ह राखिन् र आफू सही बाटो हुँदै माइती गइन्। केही समयपछि बहिनी पनि तयार भएर चिन्ह पछ्याउँदै गइन्, तर त्यो बाटो जङ्गलतिर थियो। उनी एउटा ओडारमा पुगिन्, जहाँ एउटा बुढी राक्षसिनी थिइन्। आँखाले राम्रो नदेखे पनि गन्ध सुँघ्न सक्थिन्। राक्षसिनी उठिन्। बहिनी डराइन्, तर तुरुन्तै भनिन्, फुपू, तपाईलाई भेट्न कोसेली लिएर आएको। राक्षसिनी नरम भइन् र उनलाई नातिनी ठानिन्। बहिनीले दाजुको घरमा बच्चा जन्मिएको कुरा सुनाइन्। त्यसपछि राक्षसिनीले भनिन्, अघिल्ला बच्चाहरू मैले नै मारेको थिएँ, यो बच्चा पनि मर्छ। यो सुनेर बहिनी डराइन् र उपाय मागिन्। राक्षसिनीले तीनवटा रौँ दिँदै भनिन्, पिठोका तीन डल्ला बनाउनु, रौँ राख्नु, तातो तेलमा नबोली तार्नु। यसो गर्दा बच्चालाई मार्न आउने राक्षसहरू मर्नेछन्। त्यत्तिकैमा अरू राक्षसहरू आए, तर बुढी राक्षसिनीले बहिनीलाई बचाइन् र उनलाई बाटो देखाइन्। बहिनी साँझ माइती घर पुगिन्। कसैले खासै ध्यान दिएनन्, तर भाउजूले माया गरिन्। भोलिपल्ट बिहान बहिनीले सबै काम गरेपछि पिठाका डल्लाहरू तातो तेलमा तारिन्। जङ्गलमा ठूलो आवाज आयो र राक्षसहरू मरे। त्यसपछि उनले सबै कुरा सबैको अगाडि भनिन्। सबैजना छक्क परे। दाजु र भाउजू बच्चा बचेकोमा खुसी भए। न्वारन धुमधामसँग सम्पन्न भयो। घर फर्किँदा दाजुले कान्छी बहिनीलाई गाई र जेठी दिदीलाई कुकुर दिए। दुवै आफ्ना घर फर्किए।
माइतीबाट फर्किएपछि दुवै दिदीबहिनी आफआफ्ना घर लागे। जेठी दिदी आफ्नो ठूलो घरमा पुगिन्, जहाँ नौकर चाकर, गाई भैँसी, अन्नपात सबै थियो।
कान्छी बहिनी भने आफ्नो सानो झुपडीमा फर्किन्, जहाँ जीवन फेरि उस्तै सङ्घर्षले भरिएको थियो। तर एउटा कुरा भने परिवर्तन भइसकेको थियो। अब गाउँभरि बहिनीको नाम फैलिएको थियो। सबैले उनलाई बुद्धिमानी र साहसी भनेर चिन्थे। यो कुरा सुन्दा जेठी दिदीको मन भने पोल्न थाल्यो। एक साँझ दिदी ऐनामा आफूलाई हेर्दै सोच्न थालिन्, मसँग सबै छ, धन, मान, सुख, तर किन सबैले उसको प्रशंसा गर्छन्? उनको मनमा बिस्तारै ईर्ष्या पलाउन थाल्यो। एक दिन उनले आफ्नो श्रीमानलाई भनिन्, तिमीलाई थाहा छ, मेरो बहिनीले त्यो बच्चा बचाएको कथा सबैले बढाई चढाई गरेर भन्छन्। मलाई लाग्छ त्यो सबै झुट हो। उनका श्रीमान भने शान्त स्वभावका थिए। उनी बोले, सत्य जे भए पनि उसले राम्रो काम गरेको छ भने त्यसमा रिसाउनु हुँदैन। तर दिदीको मन शान्त भएन। उता बहिनी आफ्नो जीवनमा सन्तुष्ट थिइन्। उनले दाजुले दिएको गाईलाई माया गरेर पाल्न थालिन्। केही समयमै गाईले दुध दिन थाल्यो। दुध बेचेर केही आम्दानी हुन थाल्यो। जीवन अलि सहज हुँदै गयो। उनको श्रीमान पनि मेहनती थिए। दुवैले मिलेर सानो तर खुसी परिवार बनाउँदै थिए। एक दिन बहिनीले आफ्नो श्रीमानलाई भनिन्, हामी गरिब भए पनि सँगै छौँ भने सबै छ। श्रीमान मुस्कुराए। तर जीवन सधैँ सहज हुँदैन। एक वर्ष गाउँमा ठूलो खडेरी पर्यो। बाली सुक्यो, पानी सुक्यो, जनावर बिरामी पर्न थाले। बहिनीको गाई पनि बिरामी भइन्। उनको रातभर गाईको छेउमा बसेर हेरचाह गर्थिन्। उनको आँखाबाट आँसु झर्थ्यो। हे भगवान, यो मात्र हाम्रो सहारा हो। त्यही समयमा एक दिन राति बहिनीले सपना देखिन्, त्यो बुढी राक्षसिनी फेरि देखिन्।
राक्षसिनीले भनिन्, नानी, तिमीले मलाई सम्मान गर्यौ, त्यसैले म तिमीलाई फेरि सहयोग गर्छु। तिम्रो गाई बाँच्नेछ, तर एउटा परीक्षा बाँकी छ। बहिनी अचम्म मानिन्। भोलिपल्ट बहिनी फेरि जंगलतिर लागिन्, त्यही ओडारतिर। यसपटक उनलाई डर लागेन। राक्षसिनीले भनिन्, तिमीले 3 दिनसम्म कसैलाई नराम्रो सोच्नु हुँदैन। मन सफा राख्यौ भने तिम्रो भाग्य खुल्नेछ। 3 दिनसम्म कसैले नराम्रो बोले पनि बहिनी चुप लागिन्। दिदीले फेरि अपमान गरे पनि उनले प्रतिक्रिया दिइनन्। उनले सबैलाई माया देखाइन्। तेस्रो दिन बिहान अचम्म भयो। गाई निको भइन्, दुध झन बढ्यो, घरमा सुख समृद्धि आउन थाल्यो। गाउँका मानिसहरूले फेरि भने, यो त भाग्यमानी मात्र होइन, राम्रो मन भएकी महिला हो। दिदीले पनि अन्ततः यो कुरा बुझ्न थालिन्। एक दिन उनी बहिनीको घर आइन्। पहिलो पटक उनले नम्र भएर भनिन्, बहिनी, मैले तिमीलाई धेरै दुःख दिएँ, माफ गर। बहिनी मुस्कुराइन्, दिदी, परिवारमा माफी माग्नु पर्दैन, बुझ्नुपर्छ। त्यसपछि दुवै दिदी बहिनीको सम्बन्ध फेरि राम्रो भयो। दिदीले घमण्ड छोडिन्, बहिनीले माया छोडिनन्। गाउँलेहरूले यो कथा सधैँ सम्झिए। समय बिस्तारै बित्दै गयो। कान्छी बहिनीको घरमा अब पहिले जस्तो अभाव रहेन। गाईबाट आउने दुध, दही, घिउ बेचेर उनीहरूको जीवन सहज बन्दै गइरहेको थियो। गाउँका मानिसहरू पनि उनको इमान्दारी र राम्रो मनको कुरा गर्दै प्रशंसा गर्थे। तर एक दिन गाउँमा एउटा अनौठो खबर फैलियो। जंगलतिर फेरि अनौठा घटना हुन थालेछन्। केही मानिसहरूले भने, राति अजीब आवाज आउँछ, जनावर हराउँछन्। यो कुरा सुनेपछि बहिनीको मनमा शङ्का जाग्यो। के फेरि राक्षसहरूको केही कुरा त होइन? एक रात बहिनीले आफ्नै गोठबाट अजीब आवाज सुनिन्। जब उनी बाहिर निस्किन्, गाईहरू डराएर काँपिरहेका थिए। आकाशमा बादल गडगडाइरहेको थियो। हावाले अजीब सुस्केरा मारिरहेको थियो। उनी मनमा नै सम्झिन्, पहिले पनि यस्तै संकेत थियो। त्यसै बेला अर्को खबर आयो, दाजुको घरमा फेरि समस्या सुरु भएको छ। भदै छोरा अचानक बिरामी पर्न थाल्यो। जसले सुने सबै डरायो। फेरि पुरानै कुरा त होइन? दाजु र भाउजू चिन्ताले रोइरहेका थिए। बहिनीले यो सुनेपछि ढिला गरिनन्। उनले आफ्नो श्रीमानलाई भनिन्, यो बेला म नजाने हो भने म आफूलाई कहिले माफ गर्न सक्दिन। श्रीमानले साथ दिए, जाऊ, म यहाँ सबै सम्हाल्छु। बहिनी फेरि जंगलतिर लागिन्, त्यही पुरानो ओडार खोज्दै। जंगल यसपटक झन डरलाग्दो थियो। चराहरूको आवाज थिएन, सब चुपचाप। अन्तत उनी ओडारमा पुगिन्। बुढी राक्षसीनी फेरि त्यहीँ थिइन्। उनी बोलिन्, नानी, तिमी फेरि आयो, मलाई थाहा थियो। बहिनीले सोधिन्, फुपू, फेरि के हुँदैछ? किन यस्तो भइरहेको छ? राक्षसिनी गम्भीर भइन्। राक्षसिनीले भनिन्, पहिले आएका राक्षसहरू त साना थिए। अब एउटा ठूलो शक्ति जागेको छ, राक्षसहरूको राजा। उसले बदला लिन खोज्दैछ।
बहिनीको मुटु ढक्क भयो। राक्षसिनीले भनिन्, यसपटक काम सजिलो छैन। तिमीले तीन कुरा पूरा गर्नुपर्छ। सत्य नछोड्नु, डर नमान्नु, आफ्नो मनमा कसैप्रति घृणा नराख्नु। यदि यी पूरा गर्यौ भने तिमीले सबैलाई बचाउन सक्छौ। बहिनी दाजुको घर फर्किइन्। त्यहाँ अवस्था झन गम्भीर थियो। भदै बोल्ने छोडेको थियो। सबै निराश थिए, तर बहिनीले हिम्मत हारिनन्। त्यो रात बहिनीले घरभित्र दीप बालिन्, मन शान्त राखिन् र कसैसँग रिस नगरी सबैलाई सम्झाइन्। अचानक ठूलो आँधी आयो। ढोका आफै खुल्न थाल्यो। अँध्यारो छायाभित्र पस्यो। त्यो राक्षसको आवाज आयो, मलाई कसैले रोक्न सक्दैन। सबै डराए, तर बहिनी अघि बढिन्। उनले भनिन्, तिमीलाई रोक्ने शक्ति डर होइन, सत्य हो। बहिनीको मनमा कुनै डर थिएन, घृणा थिएन। त्यो उज्यालो जस्तै फैलियो। राक्षस कमजोर हुँदै गयो, अन्तत गायब भयो। भदै बिस्तारै आँखा खोल्यो। सबै रोए, तर खुसीले। यस घटनापछि गाउँमा फेरि शान्ति आयो। दाजुको परिवार सुरक्षित भयो। दिदी पूर्ण रूपमा बदलिइन्। दिदीले भनिन्, बहिनी, तिमी हाम्रो भाग्य हौ। अन्तिम सन्देश। साँचो शक्ति बाहिर होइन, भित्र हुन्छ। राम्रो मनले सबैभन्दा ठूलो अन्धकार पनि हराउँछ। परिवारको माया सबैभन्दा ठूलो बल हो।